बच्चा पेटमा मार्यो, 3.5 महिनाको पेटमा बच्चा मार्दाखेरि धनगढी कैलाली जिल्ला अदालत प्रहरीमा मेरो भ्रूण हत्या र वैवाहिक बलात्कार मुद्दा हाले। त्यतिखेर हाम्रो नेपाली समाजमा के भन्छ भने छोरी चेलीमाथि जति नै अन्याय अत्याचार हिंसा किन नहोस्, त्यो ज्वाइँ देउता सरह हुन्छ के। जबसम्म छोरी बहिनीको लास जाँदैन नि त्यो घरबाट, तबसम्म बाउ आमाको माइती पक्षको आँखा खुल्दैन रहेछ। यो सरकारले बनाउँदो रहेछ गरिबमाथि, एउटा निरीह आम नागरिकमाथि न्याय नपाएर, न्याय नदिएर, अन्यायमा राखेर, अनि न्याय माग्दा माग्दा न्यायको लागि भौतारिँदा भौतारिँदा पनि न्याय नपाइसकेपछि मर्न बाध्य हुन्छ नि त एउटा नागरिक, होइन र? त्यही हो।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो आरती रावल हो।
आरती रावत। कति भयो तपाईँको उमेर कति भयो?
आरती रावल। मेरो उमेर भयो 40 करोड भयो।
कहाँ बस्नुहुन्छ हजुर?
मेरो बसाइ त यतै हो, माइतीघर मण्डलै यतै हो। मेरो केस अहिलेको होइन,
होइन, तपाईँको काम के गर्नुहुन्छ, तपाईँको चाहिँ पेसा के छ होइन? आज भर्खर तपाईँ यहाँ देखिनु भयो, योभन्दा अगाडि हजुर केमा व्यस्त हुनुहुन्थ्यो हजुर चाहिँ?
योभन्दा अगाडि कहिले बुटवल अदालत, कहिले काठमाडौँ जिल्ला अदालत, कहिले नेपालगञ्ज अदालत, मेरो माथि त 19वटा मुद्दा छ नि भाइ। यो बलात्कारीलाई हालेको, तर एउटा पनि प्रमाणित भएन।
तपाईँलाई मुद्दा लागेको छ?
किन प्रमाणित भएन र किन मुद्दा हाल्यो भन्दाखेरि यो बलात्कारीमाथि म माथि अपराध भयो भनेर यो बलात्कारीमाथि मैले आरोप लगाउँदा अथवा यो बलात्कारीमाथि मैले मुद्दा लगाउँदाखेरि ऊ त्यो मुद्दाहरूबाट पन्छिनको लागि चाहिँ यसले चाहिँ म माथि षड्यन्त्र गरेर म माथि 19वटा मुद्दा हालेर मेरो मुख मेरो आवाज बन्द गराउनलाई म माथि 19वटा मुद्दा हाल्यो। त्यसमध्ये एउटा किर्ते कागज थियो, जो एउटा किर्ते कागजमा मलाई 26 दिन मलाई हिरासतमा राखेर यो उन्मुक्ति पाएको थियो। काठमाडौँ जिल्ला अदालतमा 50,000 धरौटी र कपिलवस्तु जिल्ला अदालतबाट 2,75,000 धरौटीमा उन्मुक्ति पाएर निस्केको थियो।
हजुर, तपाईँले चाहिँ कसरी उहाँसँग कसरी सम्बन्ध गाँस्नु भयो? सुरुमा के भयो?
सुरुमा म एउटा सेवाग्राही हो नि त, सेवाग्राही हो।
हजुर
तर कस्तो छ भनेपछि यो ठुला बडा जति पनि छन् नि, ठुला बडाहरूको त कस्तो छ भनेपछि यो यौन हिंसामा पार्ने महिलाहरूलाई होइन, यो यौन पिपासुहरू, यी महिलाहरूप्रति यौन पिपासुहरूलाई यिनीहरू महिलाहरूलाई टार्गेट गर्ने होइन, सके घुस नसके महिलाहरूको कुदृष्टि, महिलाहरूप्रति कुदृष्टि राखेर महिलाहरूको शोषण गर्ने, यौन शोषण गर्ने भन्ने त्यो तरिका रहेछ कि यिनीहरूको। अहिले पनि अदालतमा जानुहोस् तपाईँ होइन, अदालत न्यायालयभित्र जानुहोस्, सेवाग्राहीलाई प्रयोग गरिरहेको छ अहिले पनि, अहिलेसम्म। किनभने म अदालत धाउँदाखेरि त्यहाँका सेवाग्राही, त्यहाँका कर्मचारी होइन, त्यहाँका हाकिमहरू देख्छु, यति धेरै पीडित भएको हुन्छन् त्यहाँका सेवाग्राहीहरू कि अब कुरै छोडिदिनुहोस् के। तर आवाज कसले उठाउने, कसले भन्ने, कसले सुन्ने तिनीहरूको आवाज? एउटा मैले आवाज उठाउँदाखेरि मेरो आवाज दबाउन खोज्यो नि त। आज मलाई पेटीकोटमा नाङ्गी उतार्यो नि त यो न्यायालयले, होइन र? न्याय प्रणालीले मलाई आज सडकमा नाङ्गी उतारेको छ नि त, नत्र मलाई त रहर लाएर म नाङ्गी उत्रेको होइन नि त। यो त सिङ्गो न्यायालय र कानुन मन्त्री र यो अहिलेको नयाँ यो जेनजी सरकारलाई यो त मैले चुनौती, ठाडो चुनौती दिएर म सडकमा आएको हो नि त, नाङ्गो पेटीकोट लगाएर, होइन र?
हजुर, तपाईँले उहाँलाई चाहिँ मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँले बलात्कारको आरोप लाउनु भएको छ होइन? अब कसरी तपाईँहरू सम्बन्धमा गाँसिनु भयो? तपाईँलाई के गरेर उहाँले प्रलोभन पार्नुभयो अथवा तपाईँ र उहाँको कसरी त्यसरी चाहिँ एउटा बलात्कारको चाहिँ घटना हुन पुग्यो, त्यो अलिक बताइदिनु त हामीलाई।
बलात्कारको घटना भन्दा नि कस्तो हो भनेपछि बलात्कारको कपिलवस्तुमा यो पदवाला जिल्ला न्यायाधीश हो होइन, कपिलवस्तुमा यसको दरबन्दी भएको हो।
हजुर हजुर,
बिहा भएको 5.5 वर्षसम्म पनि मलाई मेरो उसले बच्चा पेटमा 3.5 महिनाको बच्चा मारेको, उसलाई बच्चा नचाहिने रे। म एउटा सेवाग्राहीलाई उसले ब्ल्याकमेल झुक्क्यानमा पारेर मेरो घरमा स्वास्नी छैन, स्वास्नीलाई डिभोर्स गरेको, मेरो घरमा कुनै पनि राम्रो रिलेसन छैन, म डिभोर्स गरेर बसेको मान्छे भनेर उसले झुक्क्याउन पारेर मलाई बाध्य पारेर मलाई विवाह गर्यो होइन। विवाह गरिसकेपछि कानुनी, वैधानिक र तपाईँको धार्मिक हिसाबले बिहा गरिसक्यो, नागरिकता पनि छ मसँग, बिहा दर्ता पनि छ होइन, थियो।
अहिले त हाम्रो सम्बन्ध विच्छेद भइसक्यो होइन। त्यो बेला कुरा 2075 सालको कुरा गर्दैछु क्या। बिहा गरिसकेपछि उसले मेरो बच्चा पेटमा मार्यो। 3.5 महिनाको पेटमा बच्चा मार्दाखेरि धनगढी कैलाली जिल्ला अदालत प्रहरीमा मेरो भ्रूण हत्या र वैवाहिक बलात्कार मुद्दा हाले। त्यतिखेर हाम्रो नेपाली समाजमा के भन्छ भने छोरी चेलीमाथि जति नै अन्याय अत्याचार हिंसा किन नहोस्, त्यो ज्वाइँ देउता सरह हुन्छ के। जबसम्म छोरी बहिनीको लास जाँदैन नि त्यो घरबाट, तबसम्म बाउ आमाको माइती पक्षको आँखा खुल्दैन। जसरी तपाईँको चितवनमा हाम्रो त्यो एकजना सरिता बहिनी भन्ने एकजना हुनुहुन्थ्यो नि, के एकजना बहिनी सासु ससुराले सिलौटाले कुच्चाइ कुच्चाइकन मारेको थियो नि, लोरो सिलौटाको लोरोले कुच्याएर मारेको थियो नि। हो, त्यसरी जबसम्म आफ्नो छोरीको लास निस्किँदैन त्यो घरबाट, तबसम्म ज्वाइँलाई देउता सरह टाउकोमा राखेर पूजा गर्छन्। त्यस्तै त्यही संस्कार त्यही भित्रको हामी नेपाली हो कि हामी हिन्दू संस्कारभित्रको हामी नागरिक हो होइन। मेरो माइतीले पनि धेरै दबाब दिनुभयो मलाई, उहाँले होइन अब मेलमिलाप गर्नुपर्छ, यो लाज हुन्छ बेइज्जत हुन्छ भनेर उहाँले मलाई दबाब दिएर कैलाली जिल्ला अदालतमा पक्राउ पुर्जी काटेको मान्छेलाई पक्राउ पुर्जी काटेको पनि उहाँले दबाब दिएर पटक पटक दबाब दिएर मुद्दा तामिलामा राखेर अबदेखि म यस्तो गर्दैन, मैले एउटा सन्तानबाट म वञ्चित गराउँदिनँ, मैले हरेक एउटा नागरिकता मात्रै दिएर होइन नि त, होइन नागरिकता मात्रै नाम दिएर भएन नि त, छाप लगाएर भएन नि त, हरेक अधिकार दिनु पर्यो नि होइन। एउटा महिलाको, विवाहित महिलाको अधिकार के हो? सन्तान, मातृत्व। जब मेरो मातृत्व अधिकार हनन गर्छ भने यो पढे लेखेको यो न्यायाधीश अथवा यो हाकिम भएको के काम छ? यसले एलएलबी गर्यो होला अथवा यसले मास्टर डिग्री गर्यो होला। जब यसले एउटा महिलाको सम्मान गर्न जान्दैन, जब यसले एउटा महिलाको मातृत्व हनन गर्छ भनेपछि यो के को हाकिम, के को? यो त मनुष्य होइन, यो त मानव नै होइन, यो त नरपिशाच हो नि होइन र? तैपनि मैले कपिलवस्तुमा सबैको परिवारहरूको मैले उसमा लागेर मैले मुद्दा फिर्ता गरेँ, दबाबमा लाएर मुद्दा फिर्ता गरेँ। जब दबाबमा लाएर मुद्दा फिर्ता गरिसकेपछि हामीलाई त्यहाँबाट कैलालीबाट सर्वोच्चमा यसलाई चाहिँ सरुवा गराएर पठायो, संवैधानिक इजलासमा राखेको थियो। संवैधानिक इजलासमा यहाँ आइसकेपछि अनि उसको क्रूरता झन् बढ्यो के, उसको क्रूरता झन् बढेर आयो। तैँले मलाई पक्राउ पुर्जी काट्ने, तैँले तेरो औकात यत्रो, त न्यायाधीशसँग सुतेर तैँले मलाई पक्राउ पुर्जी काट्ने, तेरो यत्रो हिम्मत, तेरो यत्रो ऊ भनेर झन् मलाई दिनु, मलाई यातना टर्चर दिन लाग्यो, बुझ्नुभयो? यहाँ मैती देवीमा 2.5 वर्ष बसेको त्यहाँको छिमेकीलाई सोध्नुहोस् गएर ममाथि कति धेरै अन्याय अत्याचार भयो। जब यो न्यायाधीश भएर गयो उहाँ कपिलवस्तुमा न्यायाधीश भएर गइसकेपछि झन् मलाई अत्याचार धेरै भइसकेपछि म रक्ताम्य अवस्थामा कपिलवस्तुको जिल्ला प्रहरी कार्यालयमा म जाँदाखेरि त्यहाँ प्रहरीले मेरो उजुरी लिएन, मेरो जाहेरी लिएन। किन लिएन भने कपिलवस्तु जिल्लाको यो न्यायाधीश थियो, बहालवाला न्यायाधीश भएको कारणले प्रभाव र दबाब परेर त्यहाँको प्रहरी एसपी को थियो, त्यहाँको प्रेमबहादुर बस्नेत हुनुहुन्थ्यो। त्यो प्रेमबहादुर बस्नेतले मेरो जाहेरी दर्ता गरेर पनि उहाँले लुकाउनु भयो। लुकाउँदाखेरि म मङ्सिरको 8 गते 7 गते भागेर म काठमाडौँ आइसकेपछि त्यहाँबाट मेरो आन्दोलन, मेरो सडक सङ्घर्ष सुरु भएको। त्यहाँदेखि म यो लडाइँमा निरन्तर लागिरहेको छु। त्यसपछि मेरो मुद्दा त्यहाँ दर्ता भइसक्यो। त्यो मङ्सिरको 2 गते नै मेरो मुद्दा त्यहाँ मेडिकल भएर सबै कुरा भयो। म रक्ताम्य अवस्थामा थिएँ। अब यहाँ आइसकेपछि फागुनको 21 गते मुद्दा अगाडि बढ्यो भनेर उहाँले पक्राउ पुर्जी काटिसकेपछि उसले मलाई सम्बन्ध विच्छेद दियो। मङ्सिरको 11 गते सम्बन्ध डिभोर्स मलाई दिइसकेपछि, सम्बन्ध विच्छेद दिइसकेपछि त ऐनमै लेखेको छ सम्बन्ध विच्छेद भएको अवस्थामा श्रीमान श्रीमतीको सम्बन्ध कायम नरहने भनेर व्याख्या गरेको छ कि छैन, होइन? जब यो हरामी बलात्कारीले मलाई डिभोर्स हालिसकेपछि त यो त मेरो श्रीमानै रहेन, होइन? पक्राउ पछि कपिलवस्तुमा निस्क्यो। निस्केपछि फेरि उसले षड्यन्त्र गरेर मलाई चाहिँ अब तैँले मिल्न पर्छ, मेलमिलाप गर्न पर्छ, अब त मिलेर बस्न पर्छ भनेर उसले मलाई दबाबमा पार्दाखेरि म बस्ने ठाउँमा, म बस्ने कोठामा आएर उसले दबाब दिएर फेरि उसले चाहिँ तपाईँको ममाथि फेरि घटना घटाउँदाखेरि त्यो घटनाको मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलेको हो र त्यही मुद्दा प्रक्रियामा यो दोषी पनि ठहर भयो, एक तह दोषी ठहर भयो जिल्ला अदालतबाट। र त्यही मुद्दाको प्रक्रियामा तपाईँको उच्च अदालत पाटनले यसलाई सफाइ दियो। जो यो घटनास्थलमा प्रहरीले बरामद गरेको यसलाई ढोका फुटालेर, मेरो कोठामा ढोका फुटालेर यसले मलाई राखेको थियो, ममाथि अन्याय गर्यो, अत्याचार गर्यो, ममाथि हिंसा, यौन हिंसा गर्यो, ममाथि रेप गर्यो, ममाथि प्रहरीले ढोका फुटालेर लिएर जाँदै घटनास्थलमा समात्दाखेरि पनि एउटा सत्ता शक्ति पावरले गर्दाखेरि यो मुद्दालाई ओझेलमा पार्ने प्रयास गरियो र यो मुद्दालाई यो तहस नहस गर्ने प्रयास गरियो। तर भन्छन् पाप घैँटोदेखि बाहिर निस्किन्छ निस्किन्छ। र आज मेरो मुद्दाको सुनवाईको प्रक्रिया, पहिलो प्रक्रिया अदालतमा भोलि सर्वोच्च अदालतमा पहिलो पेशी छ र पहिलो पेशी भनेको झगडिया झिकाउने हो, झगडिया झिकाओस् र मिसिलमा मेरो के कति प्रमाण
झगडा झिकाओस् भन्नुभयो, झगडिया झिकाओस् भन्ने खालको के खालको कुरा हो यो चाहिँ?
झगडिया झिकाओस् भनेको मैले मेरो पक्षबाट सरकारले पूर्णावेदन गर्यो नि त होइन। पूर्णावेदन गरिसकेपछि अब हाम्रो पक्षले पूर्णावेदन गरिसकेपछि सर्वोच्चका न्यायाधीशहरूले यो बलात्कारीलाई पनि जानकारी दिन्छ, यो बलात्कारीको पनि के सुन्ला नि त, यो बलात्कारीको के के रहेछ कुराहरू, यो दुवै पक्षको कुरा सुन्ने भयो नि त। जसको प्रमाण बलियो छ उसले न्याय पाउने भयो होइन र। मेरो मिसिलमा प्रमाण बलियो छ भनेपछि मैले न्याय पाउने भयो, मेरो मिसिल कमजोर छ भनेपछि मैले न्याय पाउने भएन।
हजुर, जस्तो तपाईँलाई भ्रूण हत्या गरायो भन्ने कुरा तपाईँले उहाँलाई आरोप लाउनु भयो नि, तपाईँ उहाँको दबाबमा परेर चाहिँ तपाईँले भ्रूण हत्या गर्नुभयो।
हजुर हजुर हजुर
खास होइन, खास चाहिँ मैले भन्नु खोजेको खास चाहिँ तपाईँको इच्छा चाहिँ भ्रूण हत्या गर्ने त थिएन नि त, तर उहाँको दबाबमा तपाईँले भ्रूण हत्या पनि गर्नुभयो भन्ने कुरा तपाईँले लगाउनु भयो नि, त्यसको पनि पेस्की चाहिँ सरकारले लिन्छ कि लिँदैन अथवा न्यायालयले लिन्छ कि लिँदैन, त्यसको पेस्की तपाईँले चढाउनु भएको छ?
पिटेको पिटेको। अब यस्तो हो कि पहिलो कुरा कस्तो हो भनेपछि यसलाई 2076 सालमा भ्रूण हत्या वैवाहिक बलात्कार के अरे भन्छ धनगढी जिल्ला अदालतमा लागिसकेको थियो होइन। तपाईँको धनगढी जिल्ला अदालतमा, कैलाली जिल्ला अदालतमा लागिसकेको, कैलाली जिल्ला अदालतमा लागिसकेको थियो। त्यहाँ लागिसकेको मान्छे होइन, एउटा त्यसलाई चाहिँ एउटा सुधार ठिक छ, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, मान्छेले मान्छेलाई सुधार गर्ने मौका दिन्छ, सबैले दिन्छ होइन। तर सुध्रिने ठाउँमा ऊ झन् नरपिशाच भएर आउँछ, ऊ झन् मानवको ठाउँमा दानव भएर आउँछ नि। त्यस्ता मान्छेलाई त एउटा नैतिकता हिसाबमा त्यसलाई त न्यायालयमा राख्ने नै होइन नि, सबैभन्दा ठुलो कुरो। तर त्यहाँ शक्ति प्रदर्शन गरिन्छ के, पावर प्रदर्शन गरिन्छ, पावर राजनीतिक पावर प्रदर्शन गरेर उसलाई चाहिँ राखिन्छ भनेपछि यस्ता मान्छेलाई त यसको त पहिले यसको चरित्र पहिले हेर्नु पऱ्यो नि त, यसको चरित्रै आचरण नै खराब छ भनेपछि यस्तो मान्छेले त राख्ने नै होइन होइन। यो त 2076 सालको कुरो हो नि त। तर त्यो 76 सालको कुरो त मैले कोट्याएर त भएन। जुन ममाथि घटना घट्यो 2079मा म रक्तामै भएको अवस्थामा थिएँ, कपिल वस्तुमा त्यो मुद्दा अझै पनि चलिरहेको छ, विचार दिन्छ बुटवल उच्च अदालतमा विचार दिन्छ। अनि त्यसपछि सम्बन्ध विचार चलिरहेको अवस्थामा जुन घटना घट्यो फेरि यहाँ काठमाडौँमा त्यसको मुद्दा विचार दिन सर्वोच्चमा चलिरहेको छ होइन। सर उसलाई उच्चले उसलाई सफाइ दियो भनेपछि पूर्णावेदन त मैले लिएर गएकै छु नि त सर्वोच्च अदालतमा। हो त्यो प्रमाणहरू किन आओस्, हेरोस् नि प्रमाणहरू। र त्यस्तो व्यक्तिहरूलाई त म भन्छु कडाभन्दा कडा। तर मेरो यहाँ के छ भने सुरुबाट नै उसले पावर लगायो, किनभने पहिलो नम्बर 1 न्यायाधीश भएको कारणले थप सजाय माग दाबी गर्नुपर्ने होइन, उसलाई थप सजाय माग दाबी गरिएन। किन गरिएन? यसले यो बलात्कारीले आफ्नो शक्ति प्रदर्शन गरेर, आफ्नो शक्ति प्रयोग गरेर उसले सबै कुरा किन्यो होइन। दोस्रो नम्बरमा तपाईँको दोस्रो नम्बरमा यसलाई अधिकतम सजाय हुन पर्नेमा न्यायाधीशले न्यूनतम सजाय दिए के होइन। त्यो पनि त एउटा शक्ति प्रदर्शनै गरेर त उसलाई त न्यूनतम सजाय दियो नि त। यस्तो अपराधी न्यायाधीशहरूलाई कडाभन्दा कडा सजाय दिँदाखेरि भोलिको दिनमा कुनै पनि न्यायाधीशहरूले यो कदम उठाउँदैन के। यो कदम उठाउँदाखेरि हजारपल्ट सोच्छस् हामी न्यायाधीश हो, न्यायाधीशको आचरण के हो, न्यायाधीशको चरित्र के हो। सर्वसाधारण हिँड्ने मान्छे र एउटा न्यायालयमा बस्ने न्यायाधीशको आचरण र चरित्र एउटै हुन्छ र? हुँदैन नि, फरक हुन्छ नि होइन। तर त्यो गरिमा खै त, त्यो गरिमा खै। अहिले त न्यायालयमा हेर्नु न, एउटा त्यो के भन्छ नि माछा मन्डी यस्तै भएको छ क्या, माछा मन्डी त माछा बिक्री गर्छ नि त्यस्तै बनाएको छ क्या अहिले। खै त न्याय त छैन। तर अहिले जुन हिसाबमा बालेन सरकार आएको छ, जुन हिसाबमा बालेन सरकारले 1 नम्बर न्यायाधीशलाई हटाएर 4 नम्बर टिपेको छ, त्यो हिसाबले सायद न्यायालय शुद्धिकरण भयो कि भनेर म यसरी सडकमा पेटीकोट लाएर म आज उपस्थित भएको छु। सायद मलाई भोलि मलाई यो अवस्थामा राख्न नदिने हो कि, बस्ने आवश्यकता पर्दैन कि, मलाई भोलिदेखि नै उठाइदिने हुन् कि, यसलाई निलम्बन गरिदिने हुन् कि भन्ने मलाई आशा लागिरहेको छ नि त।
हजुर, जस्तो पहिला तपाईँको अवस्था कस्तो थियो सुरुमा उहाँलाई चिन्दाखेरि र अहिले तपाईँको अवस्था कस्तो छ? पहिला कस्तो थियो हजुरको अवस्था?
म पहिला एउटा सिटामोल नखाने मान्छे, आज म 12वटा ट्याब्लेट खाएर म सुत्छु कि 12वटा।
कस्तो कस्तो रोग लागेको छ हजुरलाई? जस्तो भ्रूण हत्याले रोग ल्याउँछ, तपाईँलाई पिटे पनि होला कतिचोटि, तपाईँको मानसिक पनि समस्या होला होइन?
थाइरोइड छ हजुर, मानसिक होइन, मानसिक समस्या भन्दा पाठेघरमा मेरो समस्या होइन।
कस्ता कस्ता तनाव र कस्ता कस्ता समस्याहरू भयो हजुर?
पहिलो कुरा बच्चा मेरो मिसक्यारेज गरायो, पिट्यो मलाई 3.5 महिना 4 महिना 4.5 महिना पुग्न पुग्न लागेको बच्चा धनगढीमा यसले मारेर पिटेर मलाई लात्तै लात्तैले हानेर, जो कि त्यहाँको न्यायाधीशहरू त्यहाँका कर्मचारीहरू साँची छन् भाइ, यो सूर्य अगाडि साँची छ।
हजुर
मैले झुट बोलेको छु भने त्यहाँका एक एक व्यक्ति साँची छन्। यदि साँची नभइदिए भए म पीडित र अन्य पीडित भए तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कि वास्तविक पीडित हो कि होइन भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् के। त्यहाँका हरेक एक एक व्यक्ति एक एक कर्मचारी साँची छन् मेरो केसमा, बुझ्नुभयो? मेरो बच्चा मारेको छ के, म कुनै सानो चोटले म यो सडकमा आएको छैन, मैले कुनै कसैलाई प्रतिशोध साधेर म आएको छैन, यसलाई प्रतिशोधको बदलाको भावना साधेर म आएको छैन। यो हरामीलाई कानुन बमोजिम सजाय हुनपर्छ। के न्यायाधीशलाई अपराध छुट हो, के न्यायाधीशलाई खुन छुट हो, के न्यायाधीशलाई बलात्कार छुट हो? यदि छुट हो भनेपछि त्यही हिसाबले ऐन बनाओस्, त्यही हिसाबले हामीलाई के भन्छ कानुन अनुसार बनाओस्, त्यही हिसाबले। होइन भनेपछि सानोलाई ऐन बराबर हो, ठुलोलाई पनि बराबर हो भनेपछि यो बलात्कारीलाई सजाय दियोस् कि यो सजायलाई।
ठिक छ। हजुरले तपाईँमाथि बलात्कार भएको भन्ने कुरा तपाईँले गर्नुभयो। सुरुमा चाहिँ बलात्कारै भएको हो तपाईँको विवाह हुनुभन्दा अगाडि कि के हो? किन तपाईँको त विवाह पनि भयो भन्ने कुरा तपाईँले गर्नुभयो नि।
अनि यस्तो यता सुन्नु न, विवाह भइदिएको भए उसले एउटा श्रीमानको कर्तव्य निभाउँथ्यो होइन, उसले मलाई मातृत्व हनन गर्थेन होला नि होइन, एउटा कागजमा नागरिकताको छाप लगाएर श्रीमती राख्थेन होला के भाइ? राख्छ कसैले? उसले एउटा कागजमा ठप्पा लगाएर त्यतिकै राख्थेन होला के? कागजमा ठप्पा लगाएर उसले हरेक अधिकार दिन्थ्यो। मैले उसँग घर गाडी रुपियाँ पैसा मागेको थिएन। मैले उसलाई के भनेको थिएँ, मलाई एउटा मातृत्व अधिकार दे, मलाई एउटा सन्तान दे भन्दाखेरि उसलाई सन्तान चाहिएन, उसलाई यौन शोषण चाहियो, उसलाई एउटा महिला एउटा खेलाउन वस्तु गाई वस्तु प्रयोग गर्नको लागि मात्र उसले महिला एउटा छाप लगाएर विवाहको छाप लगाएर एउटा महिला भित्र आएको हो। नत्र किनभने ठुला बडा मान्छेलाई भोलि तल माथि केही काण्ड आयो भने त भोलि बेइज्जत हुन्छ भनेर उसले श्रीमतीको छाप लगाएर मात्र राखेको हो कि मलाई।
हजुर, त भ्रूण हत्या भन्दै गर्दाखेरि त तपाईँको टेस्टिङ भएको थियो कि थिएन? पुरुष लैङ्गिक रूपमा त्यो भ्रूण के थियो, कस्तो थियो? अहिले त जचाउने सिस्टमहरू छ नि, जचाउने सिस्टम छ नि।
मलाई लगेर यता सुन्नु, यता सुन्नु न, मलाई उसैले हस्पिटल कैलालीमा तपाईँको हस्पिटल छ, के हस्पिटल छ कैलालीमा, त्यहाँ सरकारी अस्पतालमा लगेर मसँग पुरै भिडियोहरू सबै छ, अझै पनि भिडियोहरू छ। त्यहाँ लगेर नाम लेखाएर भर्ना गरेर अनि मिसक्यारेज हुने बेलामा तपाईँको राम्रोसँग मिसक्यारेज भएन नि त, बच्चा खसेन नि, उसले हान्न त हान्यो, उसले मलाई बच्चा अबोर्सन गर भनेको थियो कि, मैले बच्चा अबोर्सन गर्न नमानेपछि, हजुर मैले नमानेपछि अनि उसले हान्यो पिट्यो, उसको भान्जा त्यहीँ थियो, उसको काम गर्ने मान्छे त्यहीँ थियो, उसको कर्मचारी तल त्यहीँ थियो।
गर्भपतन गर्न चाहनु भएन हजुरले।
एउटा हाकिमले आफ्नो बुढीलाई श्रीमतीलाई पिट्दाखेरि कुन चाहिँ कर्मचारी आएर बोल्छ बिचमा, ल भन्नुहोस् न, कसो हिम्मत हुन्छ? कोहीले पनि सकेन कि। अनि मेरो मिसक्यारेज भइसकेपछि मलाई बिहान रातभरि ब्लडिङ रगत बगिसकेपछि मलाई बिहान 6 बजे बिहान गाडीमा हालेर अनि त्यहीको त्यो कैलाली त्यही कैलालीकै त्यो त्यहाँको सरकारी अस्पतालमा लगेर त्यहाँ भर्ना गराएर अनि रातिको के भन्छ रातिको 8 बजे त्यहाँबाट ल्याइएको छ। त्यहाँ पनि रिपोर्ट गरेर बुझ्न सकिन्छ के, पुरा एक एक प्रमाणहरू छ। म यतिलाई एक एक प्रमाण दिन सक्छु के, एक एक प्रमाण दिन सक्छु म।
भन्न खोजेको तपाईँलाई जबरजस्ती गरियो। नम्बर एक त तपाईँको चाहिँ जवानीमाथि तपाईँ एकचोटि चाहिँ एउटा कुरा चाहिँ तपाईँको जवानीमाथि खेलवाड भयो, अर्को कुरा तपाईँको चाहिँ
हजुर त्यो जबरजस्ती नभइदिएको भए होइन, महिला एउटा खेलाउन होइन नि भाइ, कुनै वस्तु गाई वस्तु हो र होइन नि। एउटा ठुलो औदाको मान्छे, एउटा ठुलो पहुँचको मान्छे, ऊ त एउटा आफै न्यायालयको न्यायाधीश हो होइन र, न्यायालयको हाकिम होइन र, कानुन टेकाउने मान्छे हो नि ऊ त होइन र। अनि कुनै महिलाप्रति उसले यस्तो अन्याय गर्छ भने उसको के नैतिकता रहेको त? ऊ मानिस हो होइन भन्ने कुरा कसरी उसले मूल्याङ्कन गर्छ मान्छेले? त्यो कुरा उसले बुझ्न पर्दैन।
जस्तो तपाईँलाई फकाइ फुस्लाइकन हरेकचोटि उसले चाहिँ यौन शोषण पनि गर्यो, फकाइ फुस्लाई अब गर्भपतन।
त्यही हो उसको चाहना, उसको निर्णय, उसको नियत नै त्यही देखियो त यहाँ। यदि श्रीमती बनाएको भए उसले मलाई मातृत्व हननबाट वञ्चित गर्थेन होला नि। मेरो एउटा सन्तान भएको भए म आज त्यो सन्तानको मुख हेरेर म बाँच्थेँ होला नि।
बाँच्थेन र म आज सडकमा यसरी आउनु भ्याउँथेँ त भाइ? म आज यस्तो सडकमा आउनु भ्याउँथेँ? मेरो बच्चा रोएर कता हिँड्थ्यो कता हिँड्थ्यो, म बच्चा स्याहार्दैदेखि म सडकमा आउँथेँ। ल भन्नुहोस् तपाईँहरू आफै भन्नुहोस् नि, तपाईँहरूको पनि घरमा दिदी बहिनी होला नि, तपाईँहरू आफै भन्नुहोस् त, मसँग एउटा बच्चा भइदिए म आज सडकमा यसरी बस्नु भ्याउँथेँ? मलाई समय मिल्थ्यो? तपाईँहरू आफै भन्नुहोस् न। यसले त मलाई एउटा प्रयोग युज एन्ड थ्रो मात्रै गरेको हो के यसले? यो हरामीले कानुन अनुसार सजाय पाउन पर्छ। यदि पाइएन भने मेरो शरीरको मेरो प्राणको आहुति लिन्छ सर्वोच्च अदालत। म त्यति भनेको छु। म एकदम हार थकित भइसकेको छु। सर्वोच्च अदालतको आँगनमा मैले जलेर खरानी भएन भने म पनि एक बाउको सन्तान होइन के भाइ, यति मेरो आत्मा पोलेको छ के।
जस्तो यो जुन यो घटना छ, जुन तपाईँको मुद्दा छ, यसको लागि तपाईँले कति भयो लडेको, कति वर्ष भयो तपाईँले चाहिँ न्याय पाउन खोजेको र न्याय नपाएको कति वर्ष भयो?
यो त 2076 सालदेखि म लडेको, तैपनि मान्छेलाई एकचोटि सुध्रिन मौका होला।
76 भनेको त अहिले त धेरै लामो भइसक्यो त।
76 सालको कुरो हो, तैपनि सुध्रिँदैन, झन् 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 बढ्दै गयो, झन् झन् बढ्दै गयो भनेपछि यो खासमा लडाइँ लडेको भनेको मैले 2079 मङ्सिरको 2 गते म सडकमा यसरी आएको हो। 79 मङ्सिरको 2 गते म रक्तमय अवस्थामा, म रगतको धारामा कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि ऊ एउटा त्यहाँ जिल्लाको न्यायाधीश भएको कारणले त्यहाँको एसपी, त्यहाँको सिडिओ, त्यहाँ हरेक मान्छेहरू त्यहाँ के गर्यो भने चाहिँ उसको पाउ तल दबे, उसको पावर तल दबे, उसको शक्ति तल दबे के भनेपछि एउटा महिलाले न्याय पाउन त यही सडकमै आउनु पर्दो रहेछ नि। यो कस्तो बाध्यता हो?
हजुर, अब तपाईँले के चाहनुहुन्छ, सरकारबाट के चाहनुहुन्छ, यो व्यक्तिबाट तपाईँले के चाहनुहुन्छ जसको कारणले गर्दाखेरि अब तपाईँलाई लाग्छ कि मैले न्याय पाएँ भन्ने एउटा अवस्था हुन्छ नि, कति बेला तपाईँलाई त्यो लाग्छ?
यो बलात्कारी विरुद्धको मुद्दामा मेरो प्रक्रिया अनुसार अगाडि बढाइयोस्। भोलि पेशी छ, मेरो मुद्दामा कुनै जालजेल नगरियोस् होइन, प्रक्रिया अगाडि बढाइयोस्, झझे झगडिया झिकाइदियोस्, प्रमाणको आधारमा मिसिलमा जे जे प्रमाण छन् त्यो प्रमाण हेरेर मलाई निष्पक्ष न्याय गरोस् होइन, अनि यो बलात्कारीलाई निलम्बन गरिदियोस्, यो दुईवटा काम गरोस्, त्यसपछि मैले न्याय पाएँ भन्ने मलाई अनुभूति हुन्छ। मलाई जबरजस्ती न्याय दे भनेको छैन, प्रमाण हेर मलाई न्याय दे, तर त्योभन्दा अगाडि यो बलात्कारलाई निलम्बन गरोस्, त्यति हो।
तपाईँको उहाँसँग त सम्बन्ध विच्छेद पनि भएको हो नि त, आखिर तपाईँ त उहाँको श्रीमती पनि हुनुहुँदो रहेछ।
हजुर,
डिभोर्स भइसकेपछि तपाईँले चाहिँ जुन कुरा पाउनु पर्थ्यो होइन, धन सम्पत्तिदेखि लगायत कति कुराहरू।
होइन मलाई चाहिँदैन यो हरामीको, मलाई केही चाहिँदैन यो हरामीको कात्रोमा मैले दान दिदिएँ, यो हरामीको मलाई केही पनि चाहिँदैन, यो यसको कुरै नगर्नुहोस्। मलाई यसको धन सम्पत्ति रुपियाँ पैसा यसलाई पिण्डदान छोडिदिनुहोस्, मलाई न्याय चाहियो त्यति हो।
हस्, धन्यवाद।
हस्।
ज्यूलाई चाहिँ एकदम के के दुईवटा सुइटा के भन्दै हुनुहुन्थ्यो नि, अहिले त्यो हल भयो समस्या?
उहाँको त अब त्यही त हो नि, अब सबै अहिले त उहाँ अब सचिवालय बैठक बसिरहेको छ, हिँडिरहेछ होइन। अब त्यो हुँदा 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 अब त्यो उहाँ स्थानीय तहसम्म त्यहाँबाट अगाडि बढिरहेको छ होइन, कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अब नगरमा जान्छ कार्यक्रम होइन, अब त्यसरी जान्छ नि त, त्यो अनुसार अगाडि बढिरहेको छ नि त। स्थानीय वडामा पुग्ने भयो नि त कार्यक्रम त, यो त एमालेको त्यो अनुसार जाने भयो नि त। यहाँ त अब अस्ति विरोध पनि गर्यो नि त केपी ओलीको, त्यो भएपछि त अब त्यहाँ जानु पऱ्यो नि त, पुनर्गठन भन्ने भयो नि त।
अनि सोपाठकजीलाई तपाईँले कान्छी बुढी भनिदिनु भयो नि त, फेरि होइन रहेछ नि त नि,
त्यो लाइनको त छुट्टै हो।
छुट्टै हो।
अब त्यहाँ अब बोलौँ भने अब खै अब हिजो त अब कहाँ उहाँतिर गइरहेको छ होइन, उहाँ गएर अब उदार भावना बोकेर अब सबैले अब त्यो गरेर लिएर आइरहेको छ होइन, त्यो लाइनको छ। अब उहाँको त अब खै के हो, मलाई नि
राष्ट्रवादी नेता केपी ओली कि बालेन शाह?
राष्ट्रवादी नेता को भन्दाखेरि बालेन शाह भनौँ भने यहाँनिर अलिकति विवाद आएको छ सीमाको, अन्त यहाँ मिचेको, अन्त सदनमा अन्त हामीले पनि मिचेको उनीहरूले पनि मिचेको भन्ने विवाद ल्याउने, अन्त ताल पर्ने न अब त्यो अलिकति बिहानै अब उठेर न फ्रेसनेसमा अब मुखसुख धोएर आएको हो कि त्यहाँ आएर अनि बोल्दाखेरि पनि अलि जिब्रो पनि लरबरेको जिब्रो आउँथ्यो पहिला त, अहिले त अलिकति मोटो मोटो ख्यास्रो ख्यास्रो आउँछ होइन आवाज पनि।
हजुर, तालमा भन्ने। के ऊ ख्याक्सी लगाएर आएको छन् कि क्या जिब्रोमा?
त्यो नि जिब्रोमा खाखी खाखी दले जस्तो ऱ्याप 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 खालको होइन, अब त्यस्तो त्यस्तो खालको अब उसलाई त त्यहाँ पनि ब्याटल जस्तो लागिरहेको छ क्या हो। संविधान निर्माण गरिरहेको छ होइन, संविधान कानुन नेपालको देशको मूल कानुनमा बसिरहेको छ, उहाँहरू ब्याटल जस्तो लागिरहेको छ उसलाई त। दङ्ग परेको छ, आनन्द, ओहो ऊ त दङ्ग, बालेन शाह दङ्ग के आनन्द, ओहो।
उसलाई उहाँ सदनमा पनि मस्त बसिरहेछ।
के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त सबै फेसबुकका सांसद हुन्, तिनीहरू कामै छैन भन्छन् त के हो?
त्यो भनेर त कामै छैन क्या, निलो क्रान्ति क्या, पुरै निलो क्रान्ति भन्ने, भाइरल हुने, गीत गाउने, उहाँ उ गर्ने होइन, सबै गर्ने, टुक्रे टाक्रे सबै जोडेर हाल्ने, अनि लोकल भिडियोहरू पनि हाल्ने होइन, आफ्नो फेसबुके, युट्युबे, टिकटके होइन, इन्स्टाग्रामे, ए सांसदहरू नै सबै लुटेर बाँदरै बाँदर उफ्रिने त्यत्तिकै झ्याउ झ्याउ गर्ने त्यत्तिकै हात उठा भन्यो भने डम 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 गरेर पुरै तोडफोड गर्ला जस्तो गर्ने।
भनेपछि हाम्रो पत्रकारको गरिखाने भाँडा पनि त्यो सांसदहरूले लुटिदिने भयो है। अब घरको बेन्ची पनि भातमा जस्तो गरे
होइन, हिजो त रासोपाको अन्त एमालेको दुईवटा सांसद बाँदरखेरि उफ्रिया देखिएको थियो त हामीले हेर्दाखेरि त। तपाईँले रासोपालाई आरोप लगाउनु भयो फेरि।
कहाँ रासोपाको हो त्यो त, त्यहाँ त अब उफ्रिनु परिहाल्यो नि, मान्छे माथि माथि उफ्रिने हो नि, अझ अझै उफ्रिन्छ यिनीहरूले अब एक दुई हप्तामा दुई चार दिनमा।
मान्छे माथि नै चढ्छन् है यिनीहरू है एक दिन।
ए मान्छे माथि मान्छे चढ्ने कहाँ, एकजना त चढ्या हो र, उडेको उडेको, अझ महिला पनि चढेर पनि
उड्यो उड्यो।
एउटा महिला एउटा पुरुष उडेको देखाएको थिएँ मैले।
उडेर होइन, उडेर टेबलमाथिबाट ए नाराबाजी होला र कराएर।
मैले त मार्सल आर्टको जस्तो पुरा किक ताकेर हानिरहेको थिएँ।
पुरा स्पाइडरम्यान।
त्यो भने कहाँ मासु भात त्यहाँको क्यान्टिनै छ नि त्यहाँ, उहाँ सिंहदरबारभित्र क्यान्टिनमै मस्त खाएर उहाँ गएर भत्ता पनि आएर उफ्रेर उडी उडी हिँडेर, ओहो त्यहाँ त उड्दुम नि चर्दी कला त त्यहाँ।
हुन भत्ता आउँछ अझ भत्ता। म त पखेटै हालेको छ नि क्या भनेको यो नयाँ सुन्ने।
पखेटा चाहिँ दुईवटा हात देखेन त्यहाँ, टन्न त्यहाँ क्यान्टिनमा खाने होइन, क्यान्टिनमा फेरि भेराइटी भेराइटी खाने क्या केएफसी स्टाइलको।
KFC style.
यहाँ अब क्याम्पसमा अब थोत्रे अब टमाटरको अचार ठुस्सा हालिदिने चाउमिनमा मिठै नहुने, उहाँ सिंहदरबारभित्र भेराइटी खाएर सदनमा उड्ने होइन। अन्त अब उनीहरू चाहिँ ताली बजा भनेको ड्याम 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 table ठोक्ने, आज नि उडेको छ त्यो त।
आज नि उडिरहेको थिएँ, आज पनि उडिरहेको छन् त। आज झन् बढी उडेको छ भन्ने सुनिरहेको छु मैले। संसदै स्थगित भयो भने सुन।
त्यही भने यो बाँदरै बाँदरको हुल के,
यो सरकार धेरै दिन टिक्दैन क्या हो?
त्यो भने यो सरकारको कामै छैन के, ध्यान यता दिनु छैन। अनि त्यो सरदार चाहिँ त्यो कामै छैन, त्यो खालि कामै नगर्ने होइन, काम गर्यो भनेर त यस्तो भने के भनेको थियो भने आयोग गठन गरेको छ, आयोग खोलेको छ, यसो उस्तो गर्यो भने नि त्यो काम गर्नको लागि हामीले अरूलाई दिएको छ अनि भन्ने मात्रै।
त्यो आयोग पनि घरको आयोग खोले जस्तो भयो है।
आयोग नै कामै छैन, जे प्रश्न सोधे नि उत्तर दिने, उत्तर दिँदाखेरि आयोग खोलेको छ, आयोगले काम गर्छ भन्ने, अरू अरू गर्ने, अनि त्यो छल्ने कुरो मात्रै छले के।
अब प्रधानमन्त्री कसलाई बनाउँदा ठिक होला त ठ्याक्कै? अब बालेनले काम गर्न सकेनन्, अब कसलाई प्रधानमन्त्री बनाउँदा ठिक होला ठ्याक्कै भन्नु त ल।
राम्रो भने भक्तहरूले चाहिँ भन्यो। अर्थमन्त्री,
प्रधानमन्त्री अब
प्रधानमन्त्री त अब पालो त अब फेरि अब अस्तिको वर्षदेखि त 5 वर्षमा फेरि संविधान सभाको अब
काम गर्नै सकेनन्, यिनलाई फालिदिउँ।
सङ्घको त अब फेरि निर्वाचन हुनु पऱ्यो नि त, काम छैन फालिदिने हो, फालिदिएर फेरि त्यहाँ अर्कोको पालि आइसक्यो क्या, त्यो फेरि पालो चाहिँ अर्कोको आउने हो त्यहाँ होइन।
कामै गर्न सकेन के काम त?
त्यो इन्डिया गएर अब सिद्धाउनको लागि आइरहेको छ होइन, अन्त त्यो भइरहेछ है त्यहाँ।
रवि लामिछाने साँच्ची के रवि लामिछानेले सघाइ ठगेका हुन् त होइन है?
त्यो त ठगेको होइन, तोडफोड गरेर सबै कम्प्युटर लुटेर, क्यामेराहरू लुटेर, ल्यापटप लुटेर, डेस्क बेन्च दराज सबै लुटेको होइन त भने। त्यत्रो तोडफोड गरेन, देशभरि तोडफोड गरिरहेको छ, सहकारीमा त्यत्रो तोडफोड गरेर त्यत्रो उ गरिरहेको छ, देख्दैन।
अब के यो हाम्रो देश अब
त्यति बेला चाहिँ खिचेर उहाँ हिँड्नु पर्दैन, उहाँ सबै ठाउँमा देश यहाँ मात्रै हो त भने, देशभरि उहाँ तोडफोड गरेर सब लुटेको होइन त भने।
सुन्नु न, होइन कि अब यो नेपाललाई इन्डियासँग गाम्न लगाएर मिसाउने हो, इन्डिया र नेपाल एउटै बनाउने हो त?
एउटा टेबल पनि नरम गरेर लुट्यो के, नाम लेखाउँदाखेरि पनि लुटे लुटे गऱ्यो क्या सहकारी ठगको त्यत्रो।
अब इन्डिया र नेपाल एउटै बनाउने हो?
इन्डिया र नेपाल बनाए जस्तै त भयो नि त अस्ति त्यत्रो। अनि लुटेको लुटेको गरेर त त्यत्रो जनताले आफ्नो पैसा परेपछि त पैसाले त सहकारीको त सबै लुटेको, त्यत्रो सिसा तोडफोड, त्यत्रो फ्लाइटै तोडफोड गरेर त्यत्रो देशभरि त्यत्रो हिँडेको, त्यो चाहिँ अनि थाहा छैन।
आज रवि लामिछाने भारत गयो नि भ्रमणमा, तपाईँलाई
अनि खालि
नेपाल उतै बुझाइदिएर आउँछ नि क्या हो?
थाहा छ किन गयो होला नि रवि आज भारत भ्रमणमा गएको छन्, किन गयो होला नि
भारत भ्रमणमा गएको छ, आएपछि भन्छु भन्छ होइन।
अनि किन गयो रहेछन् भन्ने कुरो केही थाहा पाउनुभयो कि भने?
भारत त्यहाँ देखेन, अब त्यहाँ बेच्नु परेन, देश बेचुवाहरूले देश बेच्ने, अब पैसा ल्याउने, अब त्यही अब यसो अब त्यही सहकारीको अब लाइनको दिने हो कि ढुकुटी भने। तर यिनीहरूले चाहिँ त्यहाँनिर बजेट यताउता गर्दाखेरि त्यहाँ अलिकति ढुकुटी नै सघाउँछ कि जस्तो लाग्यो। अब त्यहाँनिर जसको पैसा परेको छ सहकारीको, त्यो पैसा त्यहीँबाट उठाएर अरूलाई दिने भनेर हिँडिरहेको छ होइन। अब त्यो पैसा त कसले बिहोर्ने त होइन, त्यो अनुसार जानु पऱ्यो नि।
त्यो त देशको कुरो भयो, मैले भारत किन गएँ, इन्डिया किन गएँ भनिरहेको छु।
अब फेरि तोडफोड हुन्छ क्या सहकारी, फेरि त्यस्तै कुरो गरेर पैसा दिएन भने होइन। सहकारीहरू सबैले सुनिरहेछ यहाँ होइन, जसको पैसा परेको छ पहिलाको जस्तै तोडफोड गरेर लुटपाट गरेर सब दराज डेस्क बेन्च सबै लिएर गइरहेछ कि, त्यसरी जान्छ कि यो कुरो।
ए त्यो हाम्रो त्यो एउटा छ नि, सुन्नु न, यता सुन्नु सुन्नु, एउटा प्रश्न सुन्नु न, त्यो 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 हाम्रो त्यो जीवी राई भन्ने एउटा जन्तु हुनुहुन्छ नि, उहाँलाई नेपाल ल्याउनु सक्दैन यो सरकारले?
त्यसलाई त नेपाल ल्याएर पाटन हस्पिटल लगेर राख्नुपर्छ के त्यसलाई, त्यो जीवी राईलाई।
ए हो अब मुद्दै नलाग्ने भइसक्यो, अब गृहमन्त्री हुनेले।
मुद्दै नलाग्ने, समाउन पनि नसक्ने, साइबर पनि के हेरेर बस्या हो होइन, त्यो के हेरेर बस्या, कहिले मलेसियामा बस्या छ भन्छ होइन, कसले के भन्छ होइन।
अब गृहमन्त्री हुनेले अब रवि लामा के जीबी राई गृहमन्त्री भयो भने त तपाईँ यसरी करायो भने त भाटा हान्छु भनेको छ।
गृहमन्त्रीले पुलिस चलाउन नि सक्नु नि पऱ्यो नि त्यसले। आफू चाहिँ पहिल्यै सहकारीको पैसा जति सबै फोकेमा लाएर चाहिँ नि उहाँ सबै सहकारी गरेर तोडफोड गरेर मान्छेको सर्वसाधारण जनताको त्यो खोलेर राखेको सहकारी तोडफोड गरेर घर तोडफोड गरेर त्यत्रो पैसा चाहिँ नि दिए भनेर सबैलाई पैसा दिनु परेन।
होइन, यो फेरि नाम पनि कस्तो मिलेको छ कि जीबी रवि छवि, हेर्नु न तिनवटा।
अनि त्यहाँ छवि होस् कि रवि होस् कि जीबी होस्, त्यहाँ अझै तोडफोड गर्न त्यो सुन्ने मान्छेहरूले त उहाँ अझै उहाँ हेरिरहेको छ लोकविद्यासम्मकोले। अनि त्यत्रो तोडफोड गरेर त्यत्रो प्रहरीले सधैँ पनि यहाँनिर तिनीहरूलाई त्यो सहकारीको बारेमा होइन समाउन पनि सकेन, कसैले सुरक्षा पनि दिन सकेन, कसैले केही पनि गरेन। त्यत्रो मान्छेको घर तोडफोड भएको छ होइन, त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त्यति बेलाको? अहिलेसम्म सरकारले लिएको छ? यो गम्भीर कुरो हो नि त।
तपाईँ पनि दौडिएको थियो भने तपाईँले लिनु पर्यो नि यार। तपाईँ दौडे होइन त्यतिखेर?
म दौडेको होइन क्या, त्यहाँ हेरेर पुरै देखिरहेको छ नि, उहाँ तोडफोड गरिरहेको छ, लुटिरहेको छ, पुरा सहकारीको सबै पैसै लुटेको, त्यो पैसा त्यो रिसेप्सनै सबै लुटिदिएको के, घाटै घाटा भयो नि।
तपाईँ उहाँ यार प्रधानमन्त्री बन्छु भन्दै उफ्रिँदै हिँड्नु भएको थियो अनि तपाईँले भेट्नु भएन अलिअलि?
सहकारी खोल्यो, सहकारी खोल्ने साउलाई झन् घाटामाथि घाटा, पैसा पनि दिएन, सहकारीको त्यो राखेको ब्याङ्क ब्यालेन्स पनि तिनीहरूले खाइदियो, जीबी राईसम्मको लाइनले होइन, अनि लास्टमा कसैले पनि दिएन। ल त हवस् त, धन्यवाद। मस्तले हालिदिनु सब। त्यसको लागि के गर्नु पऱ्यो त? अब डाइलेक्टिकल अब त्यहाँ लडाइँ युद्ध गर्नुपर्ने हो कि होइन, अब त्यहाँ भन्नुपर्ने हो कि, अब त्यहाँ कुटनीति गर्नुपर्ने हो कि, अब त्यो अनुसार अब मिचेको भूभाग त आफ्नो अब फिर्ता ल्याउनु पऱ्यो नि त, आफ्नो बनाउनु पऱ्यो नि। दोष चाहिँ त्यो मिचेको भनेको चाहिँ लिपुलेख के, लिम्पियाधुरा कालापानी के, कालापानी भनेर यता इन्डियाले यतापट्टिको कालापानी भनेको छ, नेपालले उतापट्टिको कालापानी लिम्पियाधुराबाट आएको कालापानी भनेको छ। अनि त्यो अनुसार त त्यहाँनिर त अब मिलेको छैन नि त कुरा नमिलेपछि त मिचेको भाग त फिर्ता लिएर आउनु पऱ्यो नि त, त्यो अनुसार हुनु पऱ्यो।
ठ्याक्कै मिचेको भनेको त होइन होला होइन, कतै कतै मिचेको, कतै कतै भारतले मिचेको, कतै कतै नेपालले मिचेको भन्नुभयो होला।
त्यहाँ उहाँ कञ्चनपुर बर्दिया बाँकेको लाइनमा 5वटा जिल्ला त पहिल्यैदेखि अब फिर्ता लिएकै त हो नि नेपालले। त्यो पनि त मिचा नमिचा त्यो पनि सीमा सुरक्षा त राम्रोसँग गर्नु पऱ्यो नि त, त्यो अनुसार जानु पऱ्यो नि त। त्यहाँ सुस्तामा देखेन, त्यहाँ सुस्तामा उहाँ चितवनको मुनितिर उहाँ त्यत्रो उहाँ मिचेको मिचेको छ होइन। त्यहाँनिर चाहिँ नि अब एसएसबी आइरहेको छ, अब भारतीय एसएसबी पुरा गन शुद्ध अब 40-50 जना होइन आएर चाहिँ नि उहाँ अब तटबन्ध भएन भनेर हिँडिरहेछ। अनि त्यो मिचेको भागहरू फिर्ता ल्याउनु पऱ्यो, अनि सीमा सुरक्षा गर्नु पऱ्यो। देश बेच्न पाइँदैन होइन, देश बेच्नु भएन, देश बेचेको पैसा योगदानहरू यहाँ ल्याउनु भएन। त्यही पैसा देश बेचेको पैसा चाहिँ यहाँ मिचेको भन्दै यहाँ जनतालाई बाँड्ने हो कि क्या हो? सरकारको ढुकुटी बाँड्ने हो कि बाँड्न लागेको हो कि त्यो उहाँ देश बेचेको उहाँ चाहिँ नि पैसा यहाँ बाँड्न आँटेको होइन, त्यो अनुसार जानु पऱ्यो। यहाँनिर अब फेरि विदेशमा भारत पनि गइरहेको छ।
बालेन शाहले राम्रै काम गरेको छ जनताको अगाडि, तर तपाईँ नराम्रो भन्नु त भएन नि त होइन?
अब विरोध त गर्नु परिहाल्यो नि, विरोधाभास त हुनै परिहाल्यो नि अब होइन। त्यो हुँदा यत्रो पानी परिरहेको छ, यत्रो डुबान हुन लागिरहेको छ, अब विरोध त भइहाल्छ नि होइन। अनि त्यहाँ भारतमा गइरहेको देखेन, मिचेको मिचेको कुरा आउने यहाँ होइन, उहाँ डम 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 गर्ने बाँदरै बाँदरहरू आउने, अनि यहाँ त मिचेको मिचेको कुरा आउँदाखेरि त त्यो त फिर्ता हुनु पऱ्यो नि त, लिपुलेख त फिर्ता हुनु पऱ्यो नि त होइन। हाम्रै नक्सामै छ नि त जारी गरेको, त्यो आउनु पऱ्यो नि त, त्यो अनुसार जानु पऱ्यो। अनि तपाईँले भनेको त्यो, अनि यहाँ रवि लामिछाने उहाँ इन्डिया गइरहेको देख्नु भएन, इन्डिया गएपछि त अब त्यहाँनिर के कुरो गर्छ होइन, कुटनीतिक कुरो गरिरहेको छ त्यहाँनिर। अब त्यहाँ हुँदाखेरि न हाम्रो चाहिँ नि त्यो उनी बेचेर आउने हो कि जग्गा मिचेर चाहिँ नि मिचेको चाहिँ जग्गा चाहिँ उतै गएर छलफल गरेर चाहिँ नि विवाद गरेर वाद विवाद गरेर चाहिँ नि उहाँ बेचेर आउने हो कि के अथवा त्यहाँबाट के सहयोग अब ऊहरू लिएर आउने हो कि।
अब त मिल्छ नि, कुरा मिलिहाल्छ नि, छलफल गर्ने भनेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
अनि के त त्यो बेचिरहेको देखेन, उहाँ मिटिङ गरिरहेछ, एमाले मिटिङ गरिरहेछ, रासोपा मिटिङ गरिरहेछ, अनि ऊ चाहिँ रवि लामिछाने चाहिँ उहाँनिर मिटिङ गर्न जाने इन्डियामा। अनि इन्डियामा मिटिङ गरेपछि अन्त के बेच्नको लागि मिटिङ गरेर त सन्धि अब पहिलाको सन्धिहरूलाई अब फेरि झन् बेचेर चाहिँ नि मिटिङ गरेर चाहिँ नि यहाँनिर चाहिँ नि अब केही ल्याउन लागेको हो कि होइन, न केही कुनै अब राहतहरू लिएर आउन लागेको हो कि, न देशै बेचुवाहरूले देशै बेच्ने हो कि, पहिल्यैदेखि बेचिरहेको देश त हो नि यो होइन।
समस्याको समाधान त गर्नु पर्यो नि होइन?
सबै जनताहरूको त्यत्रो पसिनाले ऊ ल्याएको देश अब सब पहिलाको नेताहरूले अहिले मुख नआएको नयाँ मुखहरू छ नि त, पुरानो मुखहरूले पनि त यो देश त अब बेच्दै खाएको हो नि त होइन त। कत्रो ठुलो ग्रेटर नेपालबाट होइन, काँगडादेखि टिस्टासम्म होइन, यो सबै त बेचेरै हो नि त।
यो नयाँ सरकारले त बाँदरलाई समेत संरक्षण गर्ने भनेको छ नि त, अब त राम्रो काम होला नि त।
त्यही त भने बाँदरै बाँदरको हुल भयो यहाँ सदनमा। सदनमा सामान्य प्रधानमन्त्री भन्ने प्रधानमन्त्रीजी चाहिँ चिम्पान्जी, अनि बाँदरै बाँदरहरूको समूह अनि त्यस्तो नि हुन्छ, त्यो त भएन नि त। अन्त यहाँ शिक्षक भन्ने शिक्षक चाहिँ उहाँ चिम्पान्जी, अनि एउटा अरू चाहिँ नि सबै
राम्रो काम हो नि, बाँदरले खान पाउने भयो, बाँदरको लागि बनाउने बास बनाउने भयो।
बाँदरको लागि खाने होइन, जङ्गलमा लागि बाँदरलाई चाहिँ फलफुलहरू बोट बिरुवा रोपेर हरियो परियो पहेँलो होइन रातो त्यो पो बाँदरले खान्छ त। सदनमा बाँदरले के खाइरहेछ? त्यो मान्छेमाथि मान्छे दौडेर बाँदरले खाइरहेको हो क्या हो त्यो? त्यो त भएन नि त। अनि प्रधानमन्त्री कालो लुगा लाउने, कालो चस्मा लाउने, अन्त एउटा सम्माननीय चिम्पान्जी, ओहो बाँदरहरूको हुलको लिडर, अनि त्यस्तो हुन्छ।
यो त हर्क साम्पाङको होला नि त यो त, होइन?
हर्क साम्पाङ त हर्कबाद भन्ने हिँड्ने टेढो होइन, अनि कहाँ हुन्छ त? अनि त्यसरी अब ऊ त किताब निकालेर होइन अब हिँडिरहेछ ऊ त, अब बादिजम भन्दै, ओहो त्यहाँनिर त अझ प्वाइन्ट पनि मुसार्दै होइन, कहिले टेबल मुसार्दै, अनि त्यसरी हिँडेर अन्त एउटा हुन्छ त। अब सिट पनि ठिकै छ नि, अब ऊ प्रतिपक्षमै अब बस्ने, अब विरोधै गर्ने, विरोधाभासै गर्ने भन्छ।
होइन, तपाईँको यो हर्क साम्पाङको शासन पनि भएन, बालेन शाहको शासन पनि भएन, पुरानो सत्ताको शासन पनि भएन। कस्तो शासन, कस्तो व्यक्तित्व हुनु पर्यो, कस्तो क्यान्डिडेट हुनुपर्ने रहेछ त?
घमण्डलाई चिर्नु पर्यो के शासनै, अब घमण्डलाई चिर्नु पर्यो शासन। बाद इजमको चाहिँ कुरो आउने, घमण्डलाई चिर्नुपर्ने चाहिँ शासन नहुने, परिवर्तन हुनुपर्ने शासन भने परिवर्तन हुनुपर्ने रे, घमण्डलाई चिर्नु पर्यो शासन पनि त्यस्तो खालको ल्याउनु पर्यो नि त, त्यो अनुसार जानु पर्यो नि त। अन्त अनि हुन्छ।
हस् प्रेमजी, धन्यवाद प्रेमजी।
ल धन्यवाद हजुर।
कहाँ धन्यवाद भन्नु।